अनि जाँड रक्सी पनि हामीले गाउँघरमा अब जाँड रक्सी चलाउँछ, कहीँ ठाउँमा त अब एकदम के चिसो ठाउँ हुन्छ होइन, अनि जाँड खायो भने अलिक जिउ तात्छ भनेर सबै जाँड खानु खोज्छ, तर त्यसले एकछिन मात्रै जिउ तताउँछ, वास्तवमा हाम्रो त्यसले चाहिँ धेरै भित्र बिगारिदिन्छ क्या, त्यसले समस्या पारिदिन्छ। हो त्यसले गर्दाखेरि चाहिँ तिनीहरू पनि हामीले अब त्यो बिख किन खाने होइन, बिख हामीले बुझी बुझी खानु हुँदैन क्या। राम्रो चिज राम्रो खाना धेरै खायो भने हामी बिमार हुन्छ भन्दाखेरि जाँड रक्सी भने त झन् बिख जस्तै हो, खानु हुँदैन। अनि फेरि हाम्रो पुस्तकमै लेखेको छ स्यापर स्यासा मेरो मेरो भने चाहिँ हो, यसले पहिलो यसलाई चाहिँ खानेहरूले चाहिँ खाने बाबाहरूले ल हेर पुस्तकमै लेखेको छ खेपर भने विशेष गरेर जाँड रक्सी नभई हुँदैन भन्ने पनि छ है। यहाँ हामीले छेचु साथीहरूले चाहिँ दुर्गो पढ्छ त्यसमै लेखेको छ, अरू पनि छ। त्यो के हो भनेदेखि त्यो जाँड कति भने एक कपाली सानो कपाली हुन्छ नि, त्यो धेरै भने हाम्रो एउटा कपाली पनि त्यति नै हुन्छ अरे। दुर्जे रिम्पोछे गुरुले के भनेको छ भने हाम्रो ध्यान गर्ने के अरे तन्त्रको ध्यान गर्ने व्यक्तिहरूले चाहिँ एक कपालीदेखि बेसी जाँड राखेको छ भने त्यो चाहिँ अनि समय भङ्ग हुन्छ भने, समय भङ्ग भनेर समय भङ्ग भने के हो भने समय चाहिँ अब के भन्छ अब त्यो नाश भएर चाहिँ त्यो नरक जान्छ भनेको छ। त्यतिमा नभएर के अरे तन्त्रभित्र के भनेको छ भने नपा छ्याङ्गे न्योक्युर्न मुबेने के हो ल नपा भनेको चाहिँ तन्त्रको धर्म गर्ने योगीहरू छ नि त्यसो त्यसलाई नपा भन्छ क्या। हामीले तन्त्र मन्त्र तन्त्र पढेर ध्यान गर्छ नि धेरै अब यहाँ नपाहरूको नपा र जो पनि भयो त्यो। अनि छ्याङ्गे न्योक्युर भनेर चाहिँ अब जहाँ चाहिँ माथि भने अनि कहाँ पुग्छ भनेदेखि रौरव नर्कमा जन्म लिन्छ। रौरव नर्क त एकदम ठुलो ठुलो नर्क हो क्या। यहाँ चोप्टे भने छ नि 18वटा नर्क छ नि, हो त्यो 18 नर्कमा एउटा पर्छ। त्यो चाहिँ खालि संसारै संसारको घर फलामको घर भएको, त्यो पनि दुईवटा भित्र र बाहिर दुईवटा भएको। जो जाँड खाने व्यक्ति छ त्यो चाहिँ सबभन्दा भित्र जन्म लिन्छ, अनि जाँड बेच्ने व्यक्ति हुन्छ नि त्यो चाहिँ त्यसको बाहिर पनि जन्म लिन्छ। अनि दिनरात, अब दिनरात के कल्प कल्पसम्म सबै यसरी आगोले जलेर मर्नु पनि नसक्ने, त्यहाँबाट निस्किनु पनि नसक्ने, त्यसको पापले गर्दाखेरि हो त्यस्तोमा जन्म लिन्छ भनेको छ। त्यसले गर्दाखेरि जाँड खाए पनि अलि लिमिटमा खानु होइन, यहाँ त खानु मिल्दैन, अरूमा तपाईँ गएर खाए पनि अलिकति होइन, बेलुका सुतेर अलिकति चाखेर खानु अनि सुत्नु, बिहान नखानु। यहाँ हाम्रो सबभन्दा।